बाट बिल्कुल नछोइएको जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थालाई प्रकाश गरेर अर्थात् थाहा पाएर विद्यमान रहेको आत्म सनातन एक र चिदानन्द ब्रह्मस्वरूपलाई सम्पूर्ण देहादि अनात्मा प्रपञ्चमा आफू बुद्धि पूर्ण रूपले परित्याग गरेर तथा सम्पूर्ण देहादि अनात्मा प्रपञ्च मिथ्या भनी दृढ निश्चय गरिकन अचल बुद्धिको सहाराले अनुभव गर्नुभई अनादिकालको अज्ञानलाई विनाश गरी जन्ममरणको भवबन्धनबाट मुक्त भई चिर सुखी हुनको लागि सबै पुण्यात्मा सज्जनहरूमा हार्दिक निवेदन गर्दछु। र ग्रन्थ पारायण शुभारम्भ गर्ने बर्तनको लागि अद्वैत संस्थाका परम पूज्य कुलपति श्री गुरुदेवबाट भक्ति निवेदन गर्दछु।
अद्वैत तात्पर्य वेदार्थ निरूपण पृष्ठ 65 तल प्रश्नबाट। अद्वैत तात्पर्य वेदार्थ निरूपण पृष्ठ 65। प्रश्न यस प्रकार छ। अंशरहित आत्मा प्रत्येक रूप भएको हुनाले त्यो हो सामान्य र विशेष अंशले रहित, त्यसकारण त्यसमा अध्यास उपपन्न हुँदैन। निरंश वस्तुको भानमा अरू कुनै अंशको अभान अर्थात् अज्ञान कसरी हुन सक्ला? प्रश्न, अंशरहित आत्मा प्रत्येक रूप भएको हुनाले त्यो हो सामान्य र विशेष अंशले रहित। उत्तर, अंशरहित आत्मामा अविद्याबाट नै अंशको कल्पना हुन्छ, त्यसकारण आविद्यक अंशलाई लिइकन अध्यासको कल्पना अनुपपन्न हुँदैन। उत्तर, अंशरहित आत्मामा अविद्याबाट नै अंशको कल्पना हुन्छ, त्यसकारण आविद्यक अंशलाई लिइकन अध्यासको कल्पना अनुपपन्न हुँदैन। यसरी निर्विकार आत्मामा अद्वयता, आनन्दता, चिद्रूपता र सद्रूपता यी चार अंशको कल्पना अविद्याद्वारा गराउँछ। अर्थात् अज्ञानको द्वैत भावको अपेक्षाले आत्मामा अद्वयता कल्पित हुन्छ, आनन्दता अंशको अपेक्षाले आनन्दता कल्पित हुन्छ, जडता अंशको अपेक्षाले चिद्रूपता र असत्य अंशको अपेक्षाले सद्रूपता धर्मको कल्पना हुन्छ। यसरी निर्विकार आत्मामा अद्वयता, आनन्दता, चिद्रूपता र सद्रूपता यी चार अंशको कल्पना अविद्याद्वारा गराउँछ। अर्थात् अज्ञानको द्वैत भावको अपेक्षाले आत्मामा अद्वयता कल्पित हुन्छ, आनन्दता अंशको अपेक्षाले आनन्दता कल्पित हुन्छ, जो अनानन्दता कल्पित हुन्छ। यसरी निर्विकार आत्मामा अद्वयता, आनन्दता, चिद्रूपता र सद्रूपता यी चार अंशको कल्पना अविद्याद्वारा गराउँछ। अर्थात् अज्ञानको द्वैत भावको अपेक्षाले आत्मामा अद्वयता कल्पित हुन्छ, अनानन्दता अंशको अपेक्षाले अनानन्दता कल्पित हुन्छ, आनन्दता कल्पित हुन्छ र जडता अंशको अपेक्षाले चिद्रूपता र असत्य अंशको अपेक्षाले सद्रूपता धर्मको कल्पना हुन्छ। यसरी निर्विकार आत्मामा अद्वयता, आनन्दता, चिद्रूपता र सद्रूपता यी चार अंशको कल्पना अविद्याद्वारा गराउँछ। अर्थात् अज्ञानको द्वैत भावको अपेक्षाले आत्मामा अद्वयता कल्पित हुन्छ र अनानन्दताको अंशको अपेक्षाले आनन्दता कल्पित हुन्छ र जडता अंशको अपेक्षाले चिद्रूपता र असत्य अंशको अपेक्षाले सद्रूपता धर्मको कल्पना हुन्छ। यसरी प्रत्येक अभिन्न ब्रह्ममा जुन अज्ञान कल्पित अज्ञानको विरुद्ध अंश रहेको छ त्यसको अपेक्षाले आत्मामा सामान्य विशेष भावको कल्पना सम्भव हुन्छ। यसरी प्रत्येक अभिन्न ब्रह्ममा जुन अज्ञान कल्पित अज्ञानको विरुद्ध अंश रहेको छ त्यसको अपेक्षाले आत्मामा सामान्य विशेष भावको कल्पना सम्भव हुन्छ। यसरी प्रत्येक अभिन्न ब्रह्ममा जुन अज्ञान कल्पित अज्ञानको विरुद्ध अंश रहेको छ त्यसको अपेक्षाले आत्मामा सामान्य विशेष भावको कल्पना सम्भव हुन्छ। त्यसका भित्र अद्वैता तथा आनन्दता विशेष अंश भनी मानिन्छ, किनकि अज्ञानी मानिसको म हुँ अद्वितीय आनन्द स्वरूप यस प्रकार ज्ञान हुँदैन र सद्रूपता र चिद्रूपता सामान्य अंश भनी मानिन्छ, किनभने त्यसको अज्ञान कालमा पनि अहंकार आदि अभ्यास रूपले भान हुन्छ। त्यसका भित्र अद्वैता तथा आनन्दता विशेष अंश भनी मानिन्छ, किनकि अज्ञानी मानिसको म हुँ अद्वितीय आनन्द स्वरूप यस प्रकार ज्ञान हुँदैन र सद्रूपता र चिद्रूपता सामान्य अंश भनी मानिन्छ, किनभने त्यसको अज्ञान कालमा पनि अहंकार आदि अध्यास रूपले भान हुन्छ। त्यसका भित्र अद्वैता तथा आनन्दता विशेष अंश भनी मानिन्छ, किनभने अज्ञानी मानिसको म हुँ अद्वितीय आनन्द स्वरूप यस प्रकार ज्ञान हुँदैन र सद्रूपता र चिद्रूपता सामान्य अंश भनी मानिन्छ, किनभने त्यसको अज्ञान कालमा पनि अहंकार आदि अध्यास रूपले भान हुन्छ। अंशांशी भावको कल्पनाद्वारा आत्माको कुनै विकार प्राप्तिको सम्भावना छैन, किनभने कल्पित वस्तुले अधिष्ठान स्वरूपलाई कहिल्यै पनि विकारयुक्त गर्न सक्दैन। अंशांशी भावको कल्पनाद्वारा आत्माको कुनै विकार प्राप्तिको। त्यसैले जिज्ञासु जनको हितकारिणी श्रुति भगवतीले वादीद्वारा कल्पित अंशको परिभाषा अवलम्बन गरिकन ब्रह्मको एक देशबाट जगतको उत्पत्ति वर्णन गर्नुभएको छ। जगत र भूतहरू हुन् ब्रह्मको एक पाउमा, तीन पाउ हो निष्प्रपञ्च अद्वैत आनन्द स्वरूप। त्यसैले जिज्ञासु जनको हितकारी श्रुति आमाले श्रुति भगवतीले वादीद्वारा कल्पित अंशको परिभाषा अवलम्बन गरिकन ब्रह्मको एक देशबाट जगतको उत्पत्ति वर्णन गर्नुभएको छ। जगत र भूतहरू हुन् ब्रह्मको एक पाउमा, तीन पाउ हो निष्प्रपञ्च अद्वैत आनन्द स्वरूप। त्यसैले जिज्ञासु जनको हितकारिणी श्रुति भगवतीले वादीद्वारा कल्पित अंशको परिभाषा अवलम्बन गरिकन ब्रह्मको एक देशबाट जगतको उत्पत्ति वर्णन गर्नुभएको छ। जगत र भूतहरू हुन् ब्रह्मको एक पाउमा, तीन पाउ हो निष्प्रपञ्च अद्वैत आनन्द स्वरूप। यो अभिप्रायले ब्रह्मसूत्रमा भनिएको छ कि आकाशादि रूप जगतकारमा ब्रह्मको परिणाम वास्तव हुन सक्दैन, किनकि सम्पूर्ण रूपले ब्रह्मको परिणाम स्वीकार गरे ब्रह्मस्वरूपको अभाव भइहाल्छ र निरवयताको नाम हो त्यस पदार्थलाई जान्नु। यो जान्नु भाव हो परमात्मामा उपचरित मात्र। आफूसितै जुन पदार्थको सम्बन्ध हुन्छ त्यसलाई प्रकाश गर्नुको नाम हो त्यस पदार्थलाई जान्नु। यो जान्नु भाव हो परमात्मामा उपचरित मात्र। आफूसितै जुन पदार्थको सम्बन्ध हुन्छ त्यसलाई प्रकाश गर्नुको नाम हो त्यस पदार्थलाई जान्नु। यो जान्नु भाव हो परमात्मामा उपचरित मात्र। यो सच्चित रूप अहमात्मा गुडाकेश क्षेत्रज्ञं चापि मां विद्धि यथा प्रकाशकत्व गीताको यी तीन श्लोकमा कहिएको छ। क्षेत्रको विषय ज्ञानको कर्ता यदि परमात्मा हो तब उहाँ विकारी, विनश्वर र अनात्मा भइहाल्नुहुन्छ। त्यसकारण परमात्मा ज्ञानको कर्ता हुनुहुन्न। यो सच्चित रूप अहमात्मा गुडाकेश क्षेत्रज्ञं चापि मां विद्धि यथा प्रकाशोक्तिको गीताको यी तीन श्लोकमा कहिएको छ।
जस्तो स्वप्नमा स्वप्नद्रष्टाले बाबुको कल्पना गर्दछ र तुरुन्तै आफू त्यसको छोरो बन्दछ। शङ्का, तर एउटै पुरुष ज्ञानी र अज्ञानी हुनु कसरी सम्भव होला? समाधान, जस्तो स्वप्नमा स्वप्नद्रष्टाले बाबुको कल्पना गर्दछ र तुरुन्तै आफू त्यसको छोरो बन्दछ। शङ्का, तर एउटै पुरुष ज्ञानी र अज्ञानी हुनु कसरी सम्भव होला? समाधान, जस्तो स्वप्नमा स्वप्नद्रष्टाले बाबुको कल्पना गर्दछ र तुरुन्तै आफू त्यसको छोरो बन्दछ, त्यस्तै जागृतमा सुरुमा जगत सृष्टि गर्ने सर्वज्ञ भएर पनि व्यावहारिक जीवका हैसियतमा अज्ञानी जस्तो देख्नु युक्तिसङ्गत नै छ। जस्तो स्वप्नमा स्वप्नद्रष्टाले बाबुको कल्पना गर्दछ र तुरन्तै आफू त्यसको छोरो बन्दछ, त्यस्तै जाग्रतमा सुरुमा जगत सृष्टि गर्ने सर्वज्ञ भएर पनि व्यावहारिक जीवका हैसियतमा अज्ञानी जस्तै देख्नु युक्तिसङ्गत नै छ। समाधान। जस्तो स्वप्नमा स्वप्नद्रष्टाले बाबुको कल्पना गर्दछ र तुरन्तै आफू त्यसको छोरो बन्दछ, त्यस्तै जाग्रतमा सुरुमा जगत सृष्टि गर्ने सर्वज्ञ भए पनि व्यावहारिक जीवीको हैसियतमा अज्ञानी जस्तै देख्नु युक्तिसङ्गत नै छ। शङ्का। तर ईश्वरमा सदा पूर्ण ज्ञान छ, त्यसको ठिक विपरीत जीवको ज्ञान अपूर्ण किन छ? समाधान। जस्तो निद्रामा स्वप्नद्रष्टा काल्पनिक जगतमा व्यस्त रहँदा आफ्नो व्यावहारिक स्वभाव सम्झिँदैन, त्यस्तै सगुण ईश्वरले कल्पित जगतसित अभ्यास गर्दा आफ्नो अद्वैत स्वरूपको याद गर्नु सक्दैन। शङ्का। तर ईश्वरमा सदा पूर्ण ज्ञान छ, यसको ठिक विपरीत जीवको ज्ञान अपूर्ण किन छ? समाधान। जस्तो निद्रामा स्वप्नद्रष्टा काल्पनिक जगतमा व्यस्त रहँदा आफ्नो व्यावहारिक स्वभाव सम्झिँदैन, त्यस्तो सगुण ईश्वरले कल्पित जगतसित अभ्यास गर्दा आफ्नो अद्वैत स्वरूपको याद गर्नु सक्दैन। शङ्का। तर ईश्वरमा सदा पूर्ण ज्ञान छ, यसको ठिक विपरीत जीवको ज्ञान अपूर्ण किन छ? समाधान। जस्तो निद्रामा स्वप्नद्रष्टा काल्पनिक जगतमा व्यस्त रहँदा आफ्नो व्यावहारिक स्वभाव सम्झिँदैन, त्यस्तै सगुण ईश्वरले कल्पित जगतसित अभ्यास गर्दा आफ्नो अद्वैत स्वरूपको याद गर्नु सक्दैन। माया उपाधिवाला ईश्वरले माया र आफ्नो अद्वितीय निर्गुण स्वरूपको विवेक गर्नु सम्भव छैन। माया उपाधिवाला ईश्वरले माया र आफ्नो अद्वितीय निर्गुण स्वरूपको विवेक गर्नु सम्भव छैन। माया उपाधिवाला ईश्वरले माया र आफ्नो अद्वितीय निर्गुण स्वरूपको विवेक गर्न सम्भव छैन। जस्तो दुई कोटिका आनन्दमय छन्, एक भोक्ता आनन्दमयलाई प्रकाश गर्नु स्वयं प्रकाश अद्वयानन्द, अर्को भोक्ता आनन्दमय। त्यस्तै स्रष्टा ईश्वरका दुई विभाग छन्, एक निर्गुण ईश्वर अथवा अन्तर्यामी र दुई हिरण्यगर्भ सगुण स्रष्टा। जस्तो दुई कोटिको आनन्दमय छन्, एक भोक्ता आनन्दमयलाई प्रकाश गर्ने स्वयंप्रभु अद्वयानन्द, अर्को भोक्ता आनन्दमय। त्यस्तै स्रष्टा ईश्वरको दुई विभाग छन्, एक निर्गुण ईश्वर अथवा अन्तर्यामी र दुई हिरण्यगर्भ सगुण स्रष्टा। हिरण्यगर्भ सगुण स्रष्टा स्वयं प्रकाश स्वयंप्रभु अद्वयानन्द, अर्को भोक्ता आनन्दमय। त्यस्तै स्रष्टा ईश्वरका दुई विभाग छन्, एक निर्गुण ईश्वर अथवा अन्तर्यामी र दुई हिरण्यगर्भ सगुण स्रष्टा। यो जगत सत प्रतीत नभइकन ईश्वर चैतन्यमा अनायास उठ्ने भास हो। यो जगत सत प्रतीत नभइकन ईश्वर चैतन्यमा अनायास उठ्ने भास हो। यो जगत सत प्रतीत नभइकन ईश्वर चैतन्यमा अनायास उठ्ने भास हो। सृष्ट जगतसित अध्यास गर्ने हिरण्यगर्भ समष्टि अहङ्कारले यसलाई सत्य ठान्दछ। सृष्ट जगतसित अध्यास गर्ने हिरण्यगर्भ समष्टि अहङ्कारले यसलाई सत्य ठान्दछ। सृष्ट जगतसित अध्यास गर्ने हिरण्यगर्भ समष्टि अहङ्कारले यसलाई सत्य ठान्दछ। हिरण्यगर्भ समस्त जीवको समष्टि हो। सारा जीव उनलाई आफ्ना ईश्वर मान्दछन्, तर उच्चतर निर्गुणको अपेक्षा हिरण्यगर्भ विराट स्वरूप भएका जीव हुन्। सृष्ट जगतसित अध्यास गर्ने हिरण्यगर्भ समष्टि अहङ्कारले यसलाई सत्य ठान्दछ। हिरण्यगर्भ समस्त जीवको समष्टि हो। सारा जीव उनलाई आफ्नो ईश्वर मान्दछन्, तर उच्चतर निर्गुणको अपेक्षा हिरण्यगर्भ विराट स्वरूप भएका जीव हुन्। सृष्ट जगतसित अध्यास गर्ने हिरण्यगर्भ समष्टि अहङ्कारले यसलाई सत्य ठान्दछ।
हिरण्यगर्भ समस्त जीवको समष्टि हो। सारा जीव उनलाई आफ्ना ईश्वर मान्दछ, तर उच्चतर निर्गुणको अपेक्षा हिरण्यगर्भ विराट स्वरूप भएका जीव। शङ्का, के साधक केवल ब्रह्मको स्वरूप लक्षण थाहा पाएर साक्षात्कार गर्न सक्दैन? समाधान, जसले आफूमा परम वस्तुका अतीन्द्रिय र सगुण सर्वात्मा दुवै स्वरूप अपरोक्ष रूपले फेला पार्न सक्छ, त्यसले मात्र सारा शङ्का समाधान गरे ज्ञान जन्म परमानन्द पाइन्छ। शङ्का, के साधक केवल ब्रह्मको स्वरूप लक्षण थाहा पाएर साक्षात्कार गर्न सक्दैन? समाधान, जसले आफूमा परम वस्तुका अतीन्द्रिय र सगुण सर्वात्मा दुवै स्वरूप अपेक्ष रूपले फेला पार्न सक्छ, त्यसैले मात्र सारा शङ्का समाधान गरे ज्ञान जन्म परमानन्द पाइन्छ। शङ्का, के साधक केवल ब्रह्मको स्वरूप लक्षण थाहा पाएर साक्षात्कार गर्न सक्दैन? समाधान, जसले आफूमा परम वस्तुका अतीन्द्रिय र सगुण सर्वात्मा दुवै स्वरूप अपरोक्ष रूपले फेला पार्न सक्छ, त्यसले मात्र सारा शङ्का समाधान गरे ज्ञान जन्म परमानन्द पाइन्छ। परब्रह्मको सगुण साकार स्वरूप निम्न प्रकारले केवल कैवल्य उपनिषदमा सङ्केत गरिएको छ। परब्रह्मको।
र आत्माको अभ्यास गर्छ तब आत्मपद प्राप्त हुन्छ र देह इन्द्रियको वियोग भइहाल्छ। जब देहादिबाट विमुख भएर आत्माको अभ्यास गर्छ तब आत्मपद प्राप्त हुन्छ र देह इन्द्रियको वियोग भइहाल्छ। म को हुँ? म अचेत्य चैतन्य स्वरूप हुँ। म को हुँ? म अचेत्य चैतन्य स्वरूप हुँ। म को हुँ? म अचेत्य चैतन्य स्वरूप हुँ। यो जगत के हो? जगत हो मेरो आवास। यो जगत के हो? जगत हो मेरो आवास। जगत ममा छैन। जगत कहाँबाट उत्पन्न भएको छ? चित्तको स्फुरण अथवा स्पन्दन वृत्ति नै हो जगतको कारण। त्यो चित्त नै ममा छैन, तब जगत कसरी हुन्छ? जगत ममा छैन, जगत ममा छैन, जगत ममा छैन। म मेरो आफ्नो प्रकाश स्वरूपमा नै स्थित रहेको छु। म मेरो आफ्नो प्रकाश स्वरूपमा नै स्थित रहेको छु। म मेरो आफ्नो प्रकाश स्वरूपमा नै स्थित रहेको छु। यसरी सारा अर्थबाट मनलाई शून्य तुल्याइकन आफ्नो स्वरूपमा बसिदिए परमानन्द निर्वाण प्राप्त भइहाल्दछ। यसरी सारा अर्थबाट मनलाई शून्य तुल्याइकन आफ्नो स्वरूपमा बसिदिए परमानन्द निर्वाण प्राप्त भइहाल्दछ। यसरी सारा अर्थबाट मनलाई शून्य तुल्याइकन आफ्नो स्वरूपमा बसिदिए परमानन्द निर्वाण प्राप्त भइहाल्दछ। यति नै हिसाब पारण गरिकन यसरी अमृतमय उपदेश वर्षाइरहने परम दयालु श्री गुरुदेव एवं गुरुआमाका पाद युगलमा शतकोटि नमनपूर्वक पारायण विसर्जन गर्छु र मलाई प्राप्त भएको यस नारायणी अञ्चलको सक्रियतामा अद्वैत संस्था नारायणी अञ्चल क्षेत्रपुरमा स्थित अद्वैत संस्था महाविद्यालयको निर्माण गर्न बाँकी भुइँ पनि पनिङ गर्न, महिला आवास, ब्रह्मज्ञानी श्री गुरुदेवको मूर्ति वरिपरिको भुइँ ढलान, पुरानो महिला आवास र भान्सा वरिपरि भुइँ ढलान लगायतका निर्माण कार्य गर्दा प्राप्त गरेको आयव्यय विवरण यस ब्रह्मसभामा प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। आयतर्फ संस्थाबाट निकासा रकम भनेको नारायणी अञ्चलले सङ्क्रान्ति विशेष कार्यक्रम, सङ्क्रान्ति विशेष समारोहको समयमा उठाइने रकमबाट हामीले निकाल 2,60,187 रुपियाँ। त्यसपछि दान सङ्कलनबाट स्वैच्छिक रूपमा दान गर्नुहुने दानदाताहरूबाट प्राप्त रकम बापत 25,129 रुपियाँ। कबाडी सामान जीर्ण भवन भत्काउँदा निस्केको कबाडी सामान बिक्रीबाट आएको रकम 2,580, मुसुरो बिक्री 5,700, काठ बिक्रीबाट 2 लाख।
कारण के हो? श्री गुरुदेव, सुषुप्तिमा बुद्धि दबेको अर्थात् विलीन हुनाले आत्माको अनुभव हुन सक्दैन। सुषुप्तिमा आत्मानुभव नहुनुमा कारण के हो? श्री गुरुदेव, सुषुप्तिमा बुद्धि दबेको हुनाले अर्थात् विलीन हुनाले आत्माको अनुभव हुन सक्दैन। जागा भएर विचार गर्दा जो सुषुप्ति हुन्छ उसमा बुद्धि आत्माकारमा आकारित हुन्छ। जागा भएर आत्मा विचार गर्दा जो सुषुप्ति हुन्छ उसमा बुद्धि आत्माकारमा आकारित हुन्छ। जागा भएर विचार गर्दा जो सुषुप्ति हुन्छ उसमा बुद्धि आत्माकारमा आकारित हुन्छ। अर्थात् स्पष्ट रूपले बुद्धिवृत्तिपूर्वक आत्माको अनुभव हुन्छ। अर्थात् स्पष्ट रूपले बुद्धिवृत्तिपूर्वक आत्माको अनुभव हुन्छ। अर्थात् स्पष्ट रूपले बुद्धिवृत्तिपूर्वक आत्माको अनुभव हुन्छ। जागा रहेर विषय चिन्तन नगरे राम्रो सुषुप्ति हुन्छ। जागा रहेर विषय चिन्तन नगरे राम्रो सुषुप्ति हुन्छ। जागा रहेर विषय चिन्तन नगरे राम्रो सुषुप्ति हुन्छ। बुद्धिपूर्वक गरेको कुरा आफ्नो हुन्छ। बुद्धिपूर्वक गरेको कुरा आफ्नो हुन्छ। बुद्धिपूर्वक गरेको कुरा आफ्नो हुन्छ। सुषुप्तिमा बुद्धिपूर्वक आत्मानुभव हुँदैन। त्यसैले अर्काको धनले जस्तै सुषुप्तिको आत्मानुभव आनन्दले काम दिँदैन। त्यसैले सुषुप्तिमा बुद्धिपूर्वक आत्मानुभव हुँदैन। त्यसैले अर्काको धनले जस्तै सुषुप्तिको आत्मानुभव आनन्दले काम दिँदैन। सुषुप्तिमा बुद्धिपूर्वक आत्मानुभव हुँदैन। त्यसैले अर्काको धनले जस्तै सुषुप्तिको आत्मानुभव आनन्दले काम दिँदैन। बुद्धिपूर्वक अनुसन्धान गर्नुपर्छ। बुद्धिपूर्वक अनुसन्धान गर्नुपर्छ। बुद्धिपूर्वक अनुसन्धान गर्नुपर्छ। सुषुप्तिमा अविद्या आवृत छैन, आनन्द रूप आफै मात्र छ। बिउजेर पो अविद्या छ भन्छ, तर कहाँ त्यहाँ छैन। सुषुप्तिमा अविद्या आवृत छैन, आनन्द रूप आफै मात्र छ। बिउजेर पो अविद्या छ भन्छ, तर त्यहाँ छैन। सुषुप्तिमा अविद्या आवृत छैन, आनन्द रूप आफै मात्र छ। बिउजेर पो अविद्या छ भन्छ, तर त्यहाँ छैन।
यो हो कि जगत हो मिथ्या, त्यो उत्पन्न भएकै छैन। यसरी यो स्पष्ट भयो कि श्रुतिमा जगत नदेखिए तापनि वास्तवमा तत्कालमा जगत हराउँदैन, तर श्रुतिको सिद्धान्त यो हो कि जगत हो मिथ्या, त्यो उत्पन्न भएकै छैन। यसरी यो स्पष्ट भयो कि श्रुतिमा जगत देखिँदैन तापनि वास्तवमा तत्कालमा जगत हराउँदैन, तर श्रुतिको सिद्धान्त यो हो कि जगत हो मिथ्या, त्यो उत्पन्न भएकै छैन। जगतको अत्यन्त अभाव सुषुप्तिमा नदेखिए तापनि जगतको अत्यन्त अभावको प्रत्यक्ष अनुभव अन्यत्र हुन सक्छ, किनकि जगतको अत्यन्तिक अभाव यदि प्रत्यक्ष भएन भने जगत यो मिथ्या हो श्रुतिको सिद्धान्त प्रमाणित हुन पाएन। जगतको अत्यन्त अभाव श्रुतिमा नदेखिए तापनि जगतको अत्यन्त अभावको प्रत्यक्ष अनुभव अन्यत्र हुन सक्छ, किनकि जगतको आत्यन्तिक अभाव यदि प्रत्यक्ष भएन भने जगत हो मिथ्या यो श्रुतिको सिद्धान्त प्रमाणित हुन पाएन। जगतको अत्यन्त अभाव श्रुतिमा नदेखिए तापनि जगतको अत्यन्त अभावको प्रत्यक्ष अनुभव अन्यत्र हुन सक्छ, किनकि जगतको आत्यन्तिक अभाव यदि प्रत्यक्ष भएन भने जगत यो मिथ्या हो, मिथ्या यो श्रुति सिद्धान्त प्रमाणित हुन पाएन। त्यसकारण शास्त्रमा जगतको अभावलाई प्रत्यक्ष गर्न दुईवटा बाटो निश्चित भएको छ। त्यसकारण शास्त्रमा जगतको अभावलाई प्रत्यक्ष गर्न दुईवटा बाटो निश्चित भएको छ। त्यसकारण शास्त्रमा जगतको अभावलाई प्रत्यक्ष गर्न दुईवटा बाटो निश्चित भएको छ।
पहिलो बाटो यो हो कि वृत्तिको निरोधद्वारा जगतको आत्यन्तिक अभाव प्रत्यक्ष रूपले जान्नमा आउँछ, यो हो योग मार्ग। पहिलो बाटो यो हो कि वृत्तिको निरोधद्वारा जगतको आत्यन्तिक अभाव प्रत्यक्ष रूपले जान्नमा आउँछ, यो हो योग मार्ग।
अर्थात् वेदको अन्तिम भाग ज्ञापन गर्दछ। ईश्वरको स्वरूप देखाउन सम्भव छैन। उहाँ इन्द्रियहरूका अतीत हुनुहुन्छ। अत केवल अनुमान ईश्वरको साधक हुन सक्दैन, किन्तु वेदान्तको सहाराले ईश्वरको सिद्धि सम्भव हुन्छ। जो इन्द्रियद्वारा जान्न सकिँदैन त्यस वस्तुलाई केवल वेदान्त अर्थात् वेदको अन्तिम भाग ज्ञापन गर्दछ। ईश्वरको स्वरूप देखाउन सम्भव छैन। उहाँ इन्द्रियहरूका अतीत हुनुहुन्छ। अत केवल अनुमान ईश्वरको साधक हुन सक्दैन, किन्तु वेदान्तको सहाराले ईश्वरको सिद्धि सम्भव हुन्छ। जो इन्द्रियद्वारा जान्न सकिँदैन त्यस वस्तुलाई केवल वेदान्त अर्थात् वेदको अन्तिम भाग ज्ञापन गर्दछ। एकमात्र अद्वितीय परमार्थ सत्य ईश्वरको स्वरूप जान्नु बिना मनुष्यको सम्पूर्ण दुःखको निवृत्ति हुन सक्दैन। त्यसैले ईश्वरको ज्ञान परम आवश्यक छ र त्यसको एकमात्र साधन हो ईश्वर रूप अद्वितीय भगवानको आराधना। एकमात्र अद्वितीय परमार्थ सत्य ईश्वरको स्वरूप जान्नु बिना मनुष्यको सम्पूर्ण दुःखको निवृत्ति हुन सक्दैन। त्यसैले ईश्वरको ज्ञान परम आवश्यक छ र त्यसको एकमात्र साधन हो ईश्वर रूप अद्वितीय भगवानको आराधना। एकमात्र अद्वितीय परमार्थ सत्य ईश्वरको स्वरूप जान्नु बिना मनुष्यको सम्पूर्ण दुःखको निवृत्ति हुन सक्दैन। त्यसैले ईश्वरको ज्ञान परम आवश्यक छ र त्यसको एकमात्र साधन हो ईश्वर रूप अद्वितीय भगवानको आराधना। वेदान्त प्रमाण जन्य उत्पन्न यो ज्ञान कुनै लौकिक प्रमाणद्वारा कहिले पनि बाधित हुन सक्दैन। वेदान्त प्रमाण जन्य उत्पन्न यो ज्ञान कुनै लौकिक प्रमाणद्वारा कहिले पनि बाधित हुन सक्दैन। वेदान्त प्रमाण जन्य उत्पन्न यो ज्ञान कुनै लौकिक प्रमाणद्वारा कहिले पनि बाधित हुन सक्दैन। युक्त ईश्वर, 2 रजोगुण अवच्छिन्न ब्रह्मा, 3 सत्वगुण अवच्छिन्न विष्णु र 4 तमोगुण अवच्छिन्न रुद्र अर्थात् महेश्वर। वास्तवमा ईश्वर उपाधि रहित चैतन्य स्वरूप हुनुहुन्छ। उहाँलाई निराकार किंवा निर्गुण ब्रह्म भनेको छ। वास्तवमा ईश्वर उपाधि रहित चैतन्य रूप हुनुहुन्छ। उहाँलाई निराकार किंवा निर्गुण ब्रह्म भनेको छ। वास्तवमा ईश्वर उपाधि रहित चैतन्य रूप हुनुहुन्छ। उहाँलाई निराकार किंवा निर्गुण ब्रह्म भनेको छ। चार प्रकारका उपाधिहरूले युक्त भगवानको यो स्वरूप भक्तहरूको भक्ति सिद्धिका निमित्त शास्त्रहरूमा बताइएको हो। चार प्रकारका उपाधिहरूले युक्त भगवानको यो स्वरूप भक्तहरूको भक्ति सिद्धिका निमित्त शास्त्रहरूमा बताइएको हो। चार प्रकारका भक्तिहरूले युक्त भगवानको यो स्वरूप भक्तहरूको भक्ति सिद्धिका निमित्त शास्त्रहरूमा बताइएको हो। ईश्वर परमेश्वर, ईश्वर परमेश्वर, आत्मा, परमात्मा, ब्रह्म, यी सब ईश्वरकै पर्याय शब्द हुन्।
क्रम अगाडि बढाइदिनुको लागि नारायण अञ्चलका अञ्चल कोषाध्यक्ष बाबुराम सापकोटाज्यूलाई ग्रन्थ पारायण अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
साक्षात्कारको फल। निरतिशय सुखरूप भएको हुनाले मोक्ष हो मुख्य पुरुषार्थ। एक, बन्धनका बारेमा विवेचन। बन्धन साँचो होइन। प्रपञ्च भ्रमको निवृत्तिलाई मोक्ष भनेको छ। त्यो चित्तवृत्ति हो साक्षात्कारको फल। निरतिशय सुखरूप भएको हुनाले मोक्ष हो मुख्य पुरुषार्थ। एक, बन्धनका बारेमा विवेचन।
बन्धन साँचो होइन। प्रपञ्च भ्रमको निवृत्तिलाई मोक्ष भनेको छ। त्यो निवृत्ति हो साक्षात्कारको फल। निरतिशय सुखरूप भएको हुनाले मोक्ष हो मुख्य पुरुषार्थ। धन अर्थात् अर्थ बिना स्वर्ग सुखको हेतु यागादि कर्म अर्थात् धर्मको सिद्धि हुँदैन। त्यसकारण धनादि पदार्थ हो धर्मको साधन। धन अर्थ बिना स्वर्ग सुखको हेतु यागादि कर्मको अर्थात् धर्मको सिद्धि हुँदैन। त्यसकारण धनादि पदार्थ हो धर्मको साधन। धन अर्थात् अर्थ बिना स्वर्ग सुखको हेतु यागादि कर्मको अर्थात् धर्मको सिद्धि हुँदैन। त्यसकारण धनादि पदार्थ हो धर्मको साधन। यस ठाउँमा धन हो गौण, धर्म हो प्रधान, तर मोक्ष धर्म। अर्थ र काम कुनै पुरुषार्थको साधक अर्थात् उपकारक होइन, किनकि प्राणी मात्रको प्रवृत्ति हो सुख लाभका लागि अर्थात् मोक्षका लागि। यस ठाउँमा धन हो गौण, धर्म हो प्रधान, तर मोक्ष धर्म अर्थ र काम कुनै पुरुषार्थको साधन अर्थात् उपकारक होइन, किनकि प्राणी मात्रको प्रवृत्ति हो सुख लाभका लागि अर्थात् मोक्षका लागि। यस ठाउँमा धन हो गौण, धर्म हो प्रधान, तर मोक्ष धर्म अर्थ र काम कुनै पुरुषार्थको साधक अर्थात् उपकारक होइन, किनकि प्राणी मात्रको प्रवृत्ति हो सुख लाभका लागि अर्थात् मोक्षका लागि। मोक्ष बाहेक अरू कुनै पदार्थ निरतिशय सुखरूप होइन। मोक्ष बाहेक अरू कुनै पदार्थ निरतिशय सुखरूप होइन। मोक्ष बाहेक अरू कुनै पदार्थ निरतिशय सुखरूप होइन। त्यसकारण कुनै पुरुषार्थका
अगाडि बढाइदिनु हुनुको लागि झापा जिल्लाका जिल्ला कार्य समितिका सदस्य एवं 12 गते शाखाका शाखा प्रमुख रुद्र प्रसाद खनालज्यूलाई ग्रन्थ पारायण अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
धेरै किन?
पन किंवा साक्षीपन जान्नु रूप कर्ता भाव होइन। उत्तर, ज्ञाकृता हो भाषकता प्रकाशकपन किंवा साक्षी रूप जान्नु रूप कर्ता भाव होइन। उत्तर, ज्ञान कृतात्म हो भाषकता प्रकाशपन किंवा साक्षीपन जान्नु रूप कर्ता भाव होइन। आफूसित जुन पदार्थको सम्बन्ध हुन्छ त्यसलाई प्रकाश गर्नुको नाम हो त्यस पदार्थलाई जान्नु। यो जान्नु भाव हो परमात्मामा उपचरित मात्र। आफूसित जान्नु पदार्थको सम्बन्ध हुन्छ त्यसलाई प्रकाश गर्नुको नाम हो त्यस पदार्थलाई जान्नु। यो जान्नु भाव हो परमात्मामा उपचरित मात्र। आफूसित जान्नु पदार्थको सम्बन्ध हुन्छ त्यसलाई प्रकाश गर्नुको नाम हो त्यस पदार्थलाई जान्नु। यो जान्नु भाव हो परमात्मामा उपचरित मात्र। यो सचित रूप महात्मा गुणाकेश क्षेत्रज्ञ चापि माम विधि यथात्म प्रकाशयेत् गीताका यी तीन श्लोकमा कहिएको छ। क्षेत्र विषय ज्ञानको कर्ता यदि परमात्मा हो तब उहाँ विकारी विनश्वर रत्न अनात्मा भइहाल्नु हुन्छ। यसकारण परमात्मामा ज्ञानको कर्ता हुनु हुन्न। क्षेत्रज्ञ विषय ज्ञानको कर्ता यदि परमात्मा हो तब उहाँ विकारी विनश्वर र अना।
त्यो संसार देखिन्छ तापनि झुटो हो, परमात्मा मात्र साँचो हो। 2, संसारको चिन्तन बिल्कुल नगर्नु र निश्चिन्त भएर आफ्नो स्वरूपमा स्थित हुनु।
प्रश्न, मुख्य काम के हो? उत्तर, काम हो दुईवटा, एउटा मात्र होइन। एक, शास्त्र सज्जनबाट जान्नु, यो संसार देखिन्छ तापनि झुटो हो, परमात्मा मात्र साँचो हो। दुई, संसारको चिन्तन बिल्कुल नगर्नु र निश्चिन्त भएर आफ्नो स्वरूपमा स्थित हुनु। जान्नुबाट अघाइँदैन, हुनुपर्छ नभए सुख छैन, हुनुपर्छ भनेर विद्वानहरूलाई थाहा छैन। जानेको छु यतिमा नै सन्तुष्ट रहन्छन्, तर यिनीहरूले केही जानेको छैन। जान्ने मानिस जग्गा जमिन स्त्री पुत्रको इच्छा गर्दैन, प्रारब्धमै सन्तुष्ट रहन्छ। जान्नुबाट अघाइँदैन, हुनुपर्छ नभए सुख छैन, हुनुपर्छ भनेर विद्वानहरूलाई थाहा छैन। जानेको छु यतिमा नै सन्तुष्ट रहन्छन्, तर यिनीहरूले केही जानेको छैन। जान्ने मानिस जग्गा जमिन स्त्री पुत्रको इच्छा गर्दैन, प्रारब्धमै सन्तुष्ट रहन्छ। जान्नुबाट अघाइँदैन, हुनुपर्छ नभए सुख छैन, हुनुपर्छ भनेर विद्वानहरूलाई थाहा छैन। जानेको छु यतिमा नै सन्तुष्ट रहन्छन्, तर यिनीहरूले केही जानेको छैन। जान्ने मानिस जग्गा जमिन स्त्री पुत्रको इच्छा गर्दैन, प्रारब्धमै सन्तुष्ट रहन्छ। जग्गा जमिनमा चित्त रहेसम्म परमात्माबाट विमुख हुन्छ। त्यसकारण बिल्कुल इच्छालाई परित्याग गरी प्रारब्धमै निर्भर रही बुद्धिलाई सदा अचल तुल्याउनु मुमुक्षुको ठुलो काम हो। जग्गा जमिनमा चित्त रहेसम्म परमात्माबाट विमुख हुन्छ। त्यसकारण बिल्कुल इच्छालाई परित्याग गरी प्रारब्धमै निर्भर रही बुद्धिलाई सदा अचल तुल्याइराख्नु मुमुक्षुको ठुलो काम हो। जग्गा जमिनमा चित्त रहेसम्म परमात्माबाट विमुख हुन्छ। त्यसकारण बिल्कुल इच्छालाई परित्याग गरी प्रारब्धमै निर्भर रही बुद्धिलाई सदा अचल तुल्याउनु मुमुक्षुको ठुलो काम हो। आफू आफ्नो उद्धार गर्दैन भने अरू कसले गरिदिने?
महात्माहरूको सत्सङ्गबाट ठुलो लाभ हुन्छ। त्यसमा पनि अनुभवी महात्माहरूबाट यथार्थ बोध हुन्छ। महात्माहरूको सत्सङ्गबाट ठुलो लाभ हुन्छ। त्यसमा पनि अनुभवी महात्माहरूबाट यथार्थ बोध हुन्छ। जस्तो काशी पुगेको मानिसले काशीको यथार्थ बयान गर्न सक्छ, नपुगेको मानिसबाट यथार्थ हुँदैन, त्यस्तै हो। जस्तो काशी पुगेको मानिसले काशीको यथार्थ बयान गर्न सक्छ, नपुगेको मानिसबाट यथार्थ हुँदैन, त्यस्तै हो। जस्तो काशी पुगेको मानिसले काशीको यथार्थ बयान गर्न सक्छ, नपुगेको मानिसबाट यथार्थ हुँदैन, त्यस्तै हो। सत्सङ्ग सदा गरिराख्नु, अनुकूल नपरे महिनाको एक पटक या 4-6 महिनाको एक पटक हुनुबाट पनि बडो लाभ हुन्छ। सत्सङ्ग सदा गरिराख्नु, अनुकूल नपरे महिनाको एक पटक या 4-6 महिनाको एक पटक हुनुबाट पनि बडो लाभ हुन्छ। सत्सङ्ग सदा गरिराख्नु, अनुकूल नपरे महिनाको एक पटक या 4-6 महिनाको एक पटक हुनुबाट पनि बडो लाभ हुन्छ। सत्शास्त्र सदा हेरिराख्नु, यो ईश्वरको वचन हो, ईश्वरको वाक्य हो। ईश्वर ढोकामा आएर भनिदिनुहुन्न, सत्शास्त्र नै ईश्वरको वचन हो। यो ईश्वरको वचन हो, ईश्वरको वाक्य हो। ईश्वर ढोकामा आएर भनिदिनुहुन्न, सत्शास्त्र नै ईश्वरको वचन हो। सत्शास्त्र सदा हेरिराख्नु, यो ईश्वरको वचन हो, ईश्वरको वाक्य हो। ईश्वर ढोकामा आएर भनिदिनुहुन्न, सत्शास्त्र नै ईश्वरको वचन हो। सत्शास्त्र सद्गुरु महात्माहरूमा सच्चा दिलले पूर्णतया ठुलो श्रद्धा हुनुपर्छ।
त्यसो भए आफूमा ठुलो लाभ प्राप्त हुन्छ। सत्शास्त्र सद्गुरु महात्माहरूमा।
पण्डित भीमप्रसाद सरस्वतीज्यूलाई ग्रन्थ पारायण अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
योग ग्रहण गराउनुभयो। मायाद्वारा जगतलाई रचना गरेर उसैलाई पालना गर्नुको निमित्त भगवानले पहिले मरीचि आदि प्रजापतिहरूलाई वेदले बताएको प्रवृत्ति रूप धर्म अर्थात् कर्मयोग ग्रहण गराउनुभयो र त्यसपछि सनकादि ऋषिहरूलाई ज्ञान वैराग्य लक्षण निवृत्ति रूप धर्म अर्थात् ज्ञान योग ग्रहण गराउनुभयो। मायाद्वारा जगतलाई रचना गरेर उसैलाई पालना गर्नुको निमित्त भगवानले पहिले मरीचि आदि प्रजापतिहरूलाई वेदले बताएको प्रवृत्ति रूप धर्म अर्थात् कर्मयोग ग्रहण गराउनुभयो र त्यसपछि सनकादि ऋषिहरूलाई ज्ञान वैराग्य लक्षण निवृत्ति रूप धर्म अर्थात् ज्ञान योग ग्रहण गराउनुभयो। जीवहरूमाथि अनुग्रह गरेर भगवानले शोक मोहरू महासमुद्रमा डुबेका अर्जुनलाई यो वेदले बताएको दुई किसिमको धर्मको उपदेश गर्नुभयो। किनभने गुणी व्यक्तिले ग्रहण गरेको र अनुष्ठान गरेको धर्मको संसारमा प्रचार हुन्छ। जीवहरूमाथि अनुग्रह गरेर भगवानले शोक मोहरू महासमुद्रमा डुबेका अर्जुनलाई यो वेदले बताएको दुई किसिमको धर्मको उपदेश गर्नुभयो। किनभने गुणी व्यक्तिले ग्रहण गरेको र अनुष्ठान गरेको धर्मको संसारमा प्रचार हुन्छ। यो दुवै किसिमको वैदिक धर्म भगवानले जस्तो अर्जुनलाई उपदेश गर्नुभयो। यो दुवै किसिमको वैदिक धर्म भगवानले जस्तो अर्जुनलाई उपदेश गर्नुभयो। जीवहरूमाथि अनुग्रह गरेर भगवानले शोक मोहरू महासमुद्रमा डुबेका अर्जुनलाई यो वेदले बताएको दुई किसिमको धर्मको उपदेश गर्नुभयो। किनभने गुणी व्यक्तिले ग्रहण गरेको र अनुष्ठान गरेको धर्मको संसारमा प्रचार हुन्छ।
जिल्लाका जिल्ला कोषाध्यक्ष कृष्णबहादुर केसीज्यूलाई पनि ग्रन्थ पारायण अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
पदार्थको र सबै अवस्थाको प्रकाशक रूपले विद्यमान रहेको छ। त्यसकारण बुझ्नुपर्छ कि जीव आफ्नो स्वरूपलाई सदा नै अवश्य जानिराखेको छ। जीवले आफ्नो स्वरूपलाई सदा नै अवश्य जानिराखेको छ। जुन कारण आत्मस्वरूपको भान सबैलाई सधैँ प्राप्त छ, किनकि मनुष्य सारा पदार्थको र सबै अवस्थाको प्रकाशक रूपले विद्यमान रहेको छ। त्यसकारण बुझ्नुपर्छ कि जीवले आफ्नो स्वरूपलाई सदा नै अवश्य जानिराखेको छ। जुन कारण आत्मस्वरूपको भान सबैलाई सधैँ प्राप्त छ, किनकि मनुष्य सारा पदार्थको र सबै अवस्थाको प्रकाशक रूपले विद्यमान रहेको छ। त्यसकारण बुझ्नुपर्छ कि जीवले आफ्नो स्वरूपलाई सदा नै अवश्य जानिराखेको छ। यसैले मान्नुपर्छ कि मानिसले आफ्नो स्वरूपलाई जाने तापनि आफ्नो विशेष स्वरूपलाई जानेको छैन, आफ्नो विशेष स्वरूपको परिचय भएको छैन, किनकि आत्मस्वरूपको बारेमा त्यसको अज्ञान भएको छ। त्यसैले त्यो भन्छ कि मेरो स्वरूपलाई म जान्दिनँ, म अज्ञानी छु। परिणामले त्यो आफ्नो असङ्ग अद्वितीय स्वप्रकाश शुद्ध चैतन्य रूप विशेषलाई भुलेर अज्ञानी बनिरहेको छ।
यसैले मान्नुपर्छ कि मानिसले आफ्नो स्वरूपलाई जाने तापनि आफ्नो विशेष स्वरूपलाई जानेको छैन।
अद्वैत संस्था नारायणी अञ्चल कार्यालयको आयोजनामा क्षेत्रपुर भू ब्रह्मलोक गङ्गादेवी सत्सङ्ग मन्दिरको सभा कक्षमा यो पञ्चदिवसीय महासत्सङ्ग समारोह ज्ञान महायज्ञ 18 गतेदेखि शुभारम्भ भइकन सञ्चालन भइराखेको छ। आज चतुर्थ दिनको अहिले दिउँसोको सभा चल्दै थियो। अब समय अन्तिम भएको हुनाले वर्तमान सभाका सभापति महोदय एवं नारायणी अञ्चलका सम्माननीय अञ्चल प्रमुख श्रद्धामती सरिता ढकाल उपाध्यायज्यूलाई श्री गुरुदेवद्वारा रचित नेपाली पुस्तकको पारायणपूर्वक श्री गुरुदेवमा कोटि कोटि वन्दना गर्नुभएर सबै पुण्यात्मा सज्जनहरूलाई धन्यवाद ज्ञापनपूर्वक अहिलेको सभा भरेसम्मको लागि विश्राम गरिदिनु हुन अनुरोध गर्दछु।
रूपले स्थित छ र जो शुद्ध चैतन्य स्वरूपमा अन्तःकरणका सारा वृत्तिहरू फुर्छन् त्यही शुद्ध चेतन हो सर्वव्यापक सत र आनन्द स्वरूप परमात्मा। हाम्रो शरीरभित्र स्थित जो चेतन वस्तु अन्तःकरणका सारा वृत्तिहरूको प्रकाशक रूपले स्थित छ र जो शुद्ध चैतन्य स्वरूपमा अन्तःकरणका सारा वृत्तिहरू फुर्छन् त्यही शुद्ध चेतन हो सर्वव्यापक सत र आनन्द स्वरूप परमात्मा। गायत्रीको अर्थ हाम्रो शरीरभित्र स्थित जो चेतन वस्तु अन्तःकरणका सारा वृत्तिहरूको प्रकाशक रूपले स्थित छ र जो शुद्ध चैतन्य स्वरूपमा अन्तःकरणका सारा वृत्तिहरू फुर्छन् त्यही शुद्ध चेतन हो सर्वव्यापक सत र आनन्द स्वरूप परमात्मा। यस्तो जो आफ्नो यथार्थ स्वरूप अखण्ड चैतन्य र आनन्द रूप परमात्मा वस्तु हो त्यही हाम्रो यथार्थ स्वरूप हो। यस्तो म ठान्दछु। यस्तो जो आफ्नो यथार्थ स्वरूप अखण्ड चैतन्य र आनन्द रूप परमात्मा वस्तु हो त्यही हाम्रो यथार्थ स्वरूप हो। यस्तो म ठान्दछु। यस्तो जो आफ्नो यथार्थ स्वरूप अखण्ड चैतन्य र आनन्द रूप परमात्मा वस्तु हो त्यही हाम्रो यथार्थ स्वरूप हो। यस्तो म ठान्दछु। 12। स्वरूपको अवतरण क्रम। 1। सद्वस्तु सत्ता सामान्य हो र एक अखण्ड आनन्द रूप भएको वस्तु यसैलाई ब्रह्म बनेको हो। 1। सद्वस्तु सत्ता सामान्य हो, एक अखण्ड आनन्द रूप भएको वस्तु यसैलाई ब्रह्म बनेको हो। 1। सद्वस्तु सत्ता सामान्य हो, एक अखण्ड आनन्द रूप भएको वस्तु यसैलाई ब्रह्म बनेको हो। 2। त्यहाँबाट अखण्ड हुन्छ चिन्मात्र वा चैतन्य वस्तु। जब सद्वस्तु शरीरमा प्रवेश गर्छ तब त्यहाँबाट त्यसलाई संवित पनि भन्दछन्। 2। त्यहाँबाट अखण्ड आफ्नो चिन्मा।